Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले क्रप टपको ट्युटोरियल भिडियो लिएर आएको छु। हजुरहरू पनि यो भिडियो हेर्दै बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी फर्म पनि राखिदिएको छु अनि डोरी राखेको छु, गलामा यस्तो गरेको छु। अब भिडियो सुरु गरौँ है त, let's go. अब हामीलाई चाहिँ यो मैले चाहिँ हजुरहरूले जुन लिए पनि हुन्छ, अनि मैले चाहिँ यो 2.25 mm को क्रोसेट हुक र यस्तो एउटा पिन लिएको छु अनि यो सिजर लिएकी छु। अब भिडियो सुरु गरौँ है त। फर्स्टमा हामीले यसलाई चेन लाउनु पर्ने हुन्छ। यसरी बिस्तारै घुमाएर यसरी तान्नु भए पनि हुन्छ, हजुरहरू कसरी सजिलो लाग्छ त्यसरी गर्दा पनि हुन्छ। अब चाहिँ मैले फर्स्टमा चाहिँ हामी अब चेन लाउँछौँ। अब हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, हामीले 16 17 चेन लाउनु पर्ने हुन्छ है त। हामीले 17 चेन लाउनु पर्ने हुन्छ। त्यसपछि हामीले फेरि 1 चेन एड गर्ने अनि हामीले फेरि 1 चेन एड गर्ने हो। 2 चेनलाई 1 2 चेनलाई छोडेर हामीले 3 चेनमा फेरि हामीले यसरी डबल क्रोसेटले बुन्नुपर्ने हुन्छ। 1 चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। यसरी 1 2 2 यसरी 3, हामीले चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। 3 4 5, यसरी नै हामीले सर्र यसरी चेनै पछि यो यहाँसम्म इन्ड गर्ने है त। मैले चाहिँ यसरी चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै यहाँ लास्टसम्म पुऱ्याइसकेको छु। अब लास्टको चेनमा हामीले फेरि लास्टको सेम त्यही चेनबाट फेरि हामीले 1 डबल क्रोसेट, फेरि 2 डबल क्रोसेट, फेरि 3 डबल क्रोसेट, यसरी 3 डबल क्रोसेट गर्ने। अनि हामीले यो लास्टको यो चेनमा चाहिँ हामीले अब यसलाई यो बिचको भाग बनाउनु पर्ने हुन्छ। अब हामीले यहाँबाट बढाउँदै बढाउँदै जानुपर्ने हुन्छ। त्यही भएर हामीले यो बढाउने ठाउँमा चाहिँ चिन्ह लगाउनु पर्ने हुन्छ। फेरि 1 एड गर्ने, 1, फेरि 1 एड गर्ने, यसरी हाम्रो बिचको भागमा यसरी चिन्ह लागेको हुन्छ। अब हामीले फेरि चेनै पछि यताको चेनै पछि सुई सुई यसरी सुई सुई डबल क्रोसेटले चेनै पछि बुन्दै बुन्दै जानु होला। यसरी चेनै पछि बुन्दै बुन्दै जानुपर्ने हुन्छ है त। म चाहिँ अब यसरी नै चेनै पछि बुन्दै बुन्दै यसलाई पनि यहाँ इन्ड गर्नु होला है त। यसरी लास्टसम्म चेनै पछि बुन्दै बुन्दै जानु होला है त। यसरी मैले चाहिँ चेनै पछि बुन्दै बुन्दै लगेर यसरी लास्टमा ल्याएर मैले फेरि 2 चेन लगाएर फेरि घुमाएर फर्काएर फेरि मैले यो चुच्चोसम्म ल्याइसकेको छु। अब हामीले यो चुच्चोमा चेन लगाएको ठाउँमा फेरि 1 2 गर्ने, फेरि अनि हामीले 1 चेन लाउनु पर्ने हुन्छ। फेरि 1 2 गर्ने यो बिचको भागबाट बिचको चेनबाट यति लगाइसकेपछि अब हामीले फेरि यो बिचको यो 1 चेन लगाएको ठाउँमा फेरि हामीले यसरी चिन्ह लगाइदिने। अनि हामी फेरि चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै जान्छौँ। यसरी नै चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै जानु होला। यो धागा काटिदिन्छु। यसरी चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै इन्ड गर्नु होला। यसलाई पनि यहाँसम्म इन्ड गर्नु होला है त। मैले चाहिँ यसरी यहाँसम्म इन्ड गरिसकेको छु। हाम्रो चाहिँ यो 2 स्टेप रेडी भइसकेको छ। फेरि 1 2 चेन लाउने, फेरि फर्काउने, फर्काएर फेरि चेनै पछि बुन्दै बुन्दै जानु होला। अनि चेनै पछि बुन्दै बुन्दै फेरि यो ठाउँमा ल्याउने, फेरि यहाँनिर पनि त्यसरी नै 2 चेन लाउने, फेरि 1 चेन गर्ने, 2 चेन लाउने, फेरि बुन्दै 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 जाने है त। यसरी नै कन्टिन्यू यो बिचको भागबाट बढाउँदै बढाउँदै जानुपर्ने हुन्छ। मैले चाहिँ यो बिचको भागमा 2 चेन 2 डबल क्रोसेट 2 गर्ने, 1 2 गर्ने, एक चेन लाउने, फेरि सेम ठाउँबाटै 1 2 गर्ने है त। यसरी नै गर्दै गर्दै मैले चाहिँ यो पुरै हाम्रो कफ रेडी भइसकेको छ। हजुरहरूले नि यसरी नै कफ रेडी पार्नु होला है त। यसरी नै अब चेनै पछि बुन्दै बुन्दै जानु होला है त। यसरी चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। यसरी नै यो लाइन पनि इन्ड गर्नु होला है त। यहाँसम्म बुनेर रेडी गर्नु होला है त। मैले चाहिँ यो लास्टसम्म पुऱ्याइसकेको छु। लास्टमा नि 1, अब फेरि 1 चेन लाएर अब हामीले यो धागोलाई काटिदिनु पर्ने हुन्छ। हाम्रो चाहिँ यसरी कफ रेडी हुन्छ। हजुरहरूले यसरी नै कफ रेडी पार्नु होला। यसरी कफ रेडी पारिसकेपछि हामीले अब यस्तै कफ दुईटा रेडी पार्नुपर्ने हुन्छ। अर्कोपट्टिको पनि यसरी नै दुईटा कफ रेडी पार्नु होला है त। मैले चाहिँ यसरी नै दुईटा कफ रेडी पारिसकेको छु। हजुरहरूले नि यसरी नै दुईपट्टिको कफलाई रेडी पार्नुपर्ने हुन्छ। फर्स्टमा मैले चाहिँ अब यो कफलाई छोडिदिएँ। अब हामीले यस्तो प्याटर्न बनाउनु पर्ने हुन्छ। तलको बेल्टको भाग चाहिँ हामीले यस्तो प्याटर्न राख्छौँ। अब यस्तो प्याटर्नको लागि चाहिँ अब हामीले फेरि धागो लिनुपर्ने हुन्छ। मैले चाहिँ फेरि फर्स्टमा ब्लू कलरको धागो लिन्छु। अब मैले चाहिँ यसलाई 1 2 3 4 चेन लाएर अब यो हामीले फर्स्टको चेनबाट क्रुसलाई घुसारेर तानेर पुरै डाउन गरिदिनु पर्ने हुन्छ। पुरै डाउन गरेर तान्नुपर्ने हुन्छ। यो धागोलाई चाहिँ हामी पछाडिपट्टि यसरी राख्ने अनि हामीले फेरि 1 2 चेन लाउने। अब यो बिचको, अब यो हामीले यो बिचको सर्कलबाट हामीले यसरी नै डबल क्रोसेटले बुन्नुपर्ने हुन्छ। यसरी यो बिचबाट यसरी 1 1 2 3 डबल क्रोसेट गर्ने, यसरी 3 डबल क्रोसेट गर्ने, 1 चेन लाउने अनि हामीले फेरि 3 डबल क्रोसेट बुन्नुपर्ने हुन्छ। 1 2 3 डबल क्रोसेट बुन्ने यसरी। त्यसरी हामीले फेरि 1 चेन लाउने, फेरि 3 डबल क्रोसेट बुन्ने, 1 2 3 डबल क्रोसेट बुन्ने, फेरि हामीले 1 चेन लाउने, फेरि 3 डबल क्रोसेट बुन्ने, 1 2 3, फेरि 1 चेन लाएर अब हामीले यता छेउमा लगेर जोइन गरिदिनु पर्ने हुन्छ। यसलाई यसरी पुरै डाउन गरेर जोइन गर्नु होला। अनि फेरि एक चेन लगाएर यो धागोलाई कट गर्नु होला। यसरी कट गर्नु होला। हाम्रो चाहिँ यो हाम्रो चारतिर यस्तो प्वाल चाहिँ हाम्रो चारवटा यस्तो प्वाल हुनुपर्ने हुन्छ। हाम्रो चाहिँ 1 2, हाम्रो चाहिँ यसरी चारवटा यस्तो प्वाल भइसकेको छ। अब हामीले त्यही प्वालबाट फेरि नेक्स्ट कलरको धागो लिने, फेरि हामीले 1 1 डबल क्रोसेट, त्यही प्वालबाट 2 डबल क्रोसेट, 3 डबल क्रोसेट गर्ने, 3 डबल क्रोसेट गर्ने, 1 1 चेन लाउने, फेरि सेम ठाउँबाट नै हामीले 3 डबल क्रोसेट गर्ने, 1 2 3 डबल क्रोसेट गर्ने है त। यसरी हामीले यस्तो कोर्नर बनाउनु पर्ने हुन्छ है त। यो चाहिँ हाम्रो चारपाटेको यो कोर्नर भयो। फेरि नेक्स्टमा पनि सेम गर्ने है त। नेक्स्ट प्वालमा हामीले अघि एक चेन लगाएको थियो, त्यो प्वालबाट हामीले फेरि यसरी नै कोर्नर बनाउँदै बनाउँदै जानुपर्ने हुन्छ। फेरि 1 चेन लाउने, फेरि 3 डबल क्रोसेट गर्ने, 1 2 3 डबल क्रोसेट गर्ने, फेरि नेक्स्ट प्वालमा पनि हामीले यसरी नै कोर्नर बनाउने, 1 2 3 डबल क्रोसेट गर्ने, 1 चेन लाउने, फेरि 3 डबल क्रोसेट गर्ने, 1 2 3 डबल क्रोसेट गर्ने, फेरि नेक्स्टमा पनि हामीले नेक्स्ट पर्लबाट नि फेरि त्यसरी नै कोर्नर बनाउने, 1 2 3 गर्ने, 1 चेन लाउने, फेरि सेम पर्लबाट नै हामीले 3 डबल क्रोसेट गर्ने, फेरि 1 2 3 डबल क्रोसेट गर्ने। अब हामीले यो फोरवटा कोर्नर भइसकेको छ हाम्रो। यो चाहिँ हाम्रो चारपट्टि कोर्नर भइसकेको छ। यो छेउमा लगेर यसलाई नि जोइन गरेर लक गरेर यो धागोलाई नि कट गरिदिने, यसरी कट गर्ने। अब फेरि हामीले नेक्स्टमा अर्कै फेरि ब्लू कलर धागो लिएर फेरि यो कट गरेको साइडबाटै त्यही पर्लबाट 1 2 चेन लाउने, फेरि हामीले यही पर्लबाट 1, फेरि सेम त्यहीँबाट 2 3 डबल क्रोसेट गर्ने। अब हामी फेरि डाइरेक्ट यो पर्लमा जाने है त, यो कोर्नरको यो बिचको पर्लमा जाने, फेरि 1 2 3 गर्ने, फेरि 1 चेन लाउने, फेरि 3 कोर्नरमा कोर्नरै बनाउने है त, 1 2 3 गर्ने। हामीले फेरि यो पर्लमा फेरि तिनवटा मात्रै गर्ने है त, 3 डबल क्रोसेट गर्ने, 1 2 3 डबल क्रोसेट गर्ने। अब फेरि डाइरेक्ट हामी यो कोर्नरमा जाने है त। फेरि यो कोर्नरमा हामीले कोर्नरै बनाउने, 1 2 3, फेरि 1 चेन लाउने, फेरि 3 गर्ने, 1 2 3 गर्ने। यसरी नै हामीले यहाँ तिनवटा गर्ने, यहाँ कोर्नर बनाउने, यहाँ तिनवटा, यहाँ कोर्नर गर्दै यसरी नै इन्ड गर्ने है त। यसरी नै मैले चाहिँ लास्टमा इन्ड गरिसकेको छु। अब हामीले यसरी नै हाम्रो यो प्याटर्न चाहिँ लगभग रेडी भइसकेको छ। र यो छेउमा लगेर धागो तानेर यसलाई पुरै डाउन गरेर लक गरेर यो धागोलाई नि काटिदिनु होला। हाम्रो चाहिँ यस्तो प्याटर्न रेडी भइसकेको छ। हजुरहरूले यस्तो प्याटर्न बनाउनु होला, आफ्नो चेस्टको साइज अनुसारले कतिवटा प्याटर्न लाग्छ त्यही अनुसारले बनाउनु होला। यसरी यो धागोहरूलाई कट गरिदिनु होला। यसरी धागो कट गरिदिनु होला। यसरी कट यस्तै प्याटर्न हजुरहरूको चेस्टको साइज अनुसारले बनाउनु होला। मैले चाहिँ यो 34 को लागि बनाएको, 34 ब्रेस्ट साइजको लागि बनाएको छु। अब हाम्रो यो चाहिँ सुल्टो भाग भयो। सुल्टो सुल्टो भागलाई भित्र पारेर यसरी भित्र पारेर अब हामीले यसरी जोइन गर्नुपर्ने हुन्छ। यो कोर्नर र यो कोर्नरमा ट्याक्क यसरी मिलाउने, पहिला मिलाउने अनि बिस्तारो छ्याप्प राखेर बिस्तारो क्रुस सिकेर यताको एउटा यताको एक एक चेनलाई एउटा एउटा चेनलाई तानेर अब हामीले यसलाई फेरि जोइन गरिदिनु पर्ने हुन्छ यसरी। अब फेरि नेक्स्टमा पनि यताको एउटा यताको एउटा चेन तान्ने, पुरै डाउन गरिदिने। फेरि नेक्स्टमा पनि यताको एउटा यताको एउटा गर्ने, तान्ने, डाउन गरिदिने। यसरी नै हामीले यो जोइन गर्नुपर्ने हुन्छ। डाउन गर्ने, फेरि यताको सिधा सिधाको हो 1 1 चेनलाई तान्दै यसरी जोइन गरिदिनु होला। फेरि यताको एउटा यताको एउटा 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 सिङ्गल सिङ्गल चेनलाई तान्दै यताको एउटा चेन यताको एउटा सिङ्गल सिङ्गल चेनलाई तान्दै हामीले यसलाई यसरी चाहिँ डाउन गर्दै जोइन गर्नुपर्ने हुन्छ। यसरी नै हामीले यसरी नै यो अर्को कोर्नरसम्म पुऱ्याउनु पर्ने हुन्छ। अब हाम्रो चाहिँ यो लास्टको कोर्नरमा आइसकेको छ। यसरी नै यसरी जोइन गर्नुपर्ने हुन्छ अनि लक गरेर यो धागोलाई पनि काटिदिन्छौँ। हामीले यसरी नै सबै जोड्नुपर्ने हुन्छ है त। यताको साइड साइडको एउटा एउटा गर्दै यसरी जोइन गर्नुपर्ने हुन्छ है त। यो सुल्टो भयो, यो सुल्टो भयो, सुल्टो सुल्टोलाई भित्र पार्ने अनि यो कोर्नर कोर्नर मिलाउने, यसरी कोर्नर कोर्नर मिलाउने अनि जोइन गर्ने है त। यसरी नै जोइन गर्दै जानु होला। यसरी नै सुल्टो सुल्टोलाई यसरी भित्र गर्ने अनि कोर्नर कोर्नर मिलाउने, यसरी कोर्नर कोर्नर मिलाउने जोइन गर्ने है त। यसरी कोर्नर कोर्नर मिलाउँदै जोइन गर्ने है त। 1 2 3 4 वटा जोइन गरेँ मैले। यसरी सबै जोइन गर्नु होला। यसरी नै कोर्नर मिलाउने, यसरी नै जोइन गर्ने, फेरि यसरी नै हाम्रो यसरी जोइन गर्दै गर्दै जानु होला है त। फेरि अर्को पनि सुल्टो सुल्टो भित्र गर्ने, कोर्नर मिलाउने, कोर्नर मिलाएर सट्ट जोड्ने है त। यसरी नै मैले चाहिँ जोइन गरेको छु। हजुरहरूले यसरी जोइन गर्नु होला है त। 1 2 3 4 5 6 वटा प्याटर्न मैले जोइन गरेको छु। अनि हामीले यो 6 वटा प्याटर्नको यो कफ लिने, यो कफको बिच पार्ने है त। बिचमा यो 6 वटाको 3 एउटा कफलाई 3 एउटा कफपट्टि यसरी बिचमा मिलाएर राखेर यसरी यसलाई यस्तो पारेर उल्टो गरेर यो कफलाई यता साइड गरेर हामीले यसलाई यसरी जोइन गरिदिनु पर्ने हुन्छ। यसलाई टक्क मिलाउनु होला फर्स्टमा सिधा। यसरी मैले चाहिँ यसरी मिलाएको छु। मिलाइसकेपछि अब हामीले यो छेउबाट यो छेउको यताको र यताको चेनलाई गर्दै जोइन गर्नुपर्ने हुन्छ है त। अब हामीले त्यसरी नै धागो लिने, धागोलाई गर्ने अनि हामीले यसरी नै जोइन गर्ने। यसलाई पनि यताको यताको तान्दै सिङ्गल क्रोसेटले जोइन गर्ने, यताको र यताको तान्ने, सिङ्गल क्रोसेटले साइड जोइन गर्ने, यो र यो साइडको र यो साइडको दुवै साइडको तान्ने, सिङ्गल क्रोसेटले जोइन गर्ने, यताको एउटा यताको तान्ने, सिङ्गल क्रोसेटले यसरी जोइन गर्ने। हजुरले यसरी नै जोइन गर्दै गर्दै यो मैले चाहिँ यहाँसम्म है त, ठ्याक्कै यो बिचसम्म यो तिनवटा प्याटर्नको ठ्याक्कै यो बिचसम्म यसरी ल्याउनु पर्ने हुन्छ है त। यसरी मिलाएर टक्क जोइन गर्नु होला है त। यसरी मैले चाहिँ यसरी जोइन गरिसकेको छु, यो भागलाई यसरी जोइन गरिसकेको छु। अब यता हामीले अर्को कफ राखेर जोइन गर्नुपर्ने हुन्छ। लास्टमा एउटा यसरी जोइन गर्नु होला। मैले चाहिँ यसरी कफ रेडी यसरी जोइन गरिसकेको छु एउटा कफलाई। हजुरहरूले नि यसरी नै जोइन गर्नुहोला, यसरी जोइन गर्नुहोला। अब म अर्को कफलाई पनि यसरी नै यता जोइन गर्छु है त। यसरी नै राख्ने, उल्टो यसरी राख्ने फल्टाएर यहाँनिर टक्क मिलाएर बिचमा मिलाएर यसलाई पनि यसरी नै जोइन गर्नुहोला है त। यसरी जोइन गर्नुहोला है त। मैले चाहिँ यसरी दुइटैलाई जोइन गरेर सकाइसकेको छु। अब लास्टमा हामीले एक चेन लक गरेर यो धागोलाई नि काटिदिनु पर्ने हुन्छ। अब हाम्रो चाहिँ यो कफ पनि जोडिसकेको छु मैले। हजुरहरूले नि यसरी नै जोड्नुहोला। मैले चाहिँ यसरी दुइटै कफलाई यसरी जोडिसकेको छु। अब हामीले यो कफलाई जोडिसकेको छु यसरी मजाले यसरी जोड्नु होला हजुरहरूले पनि। अब हाम्रो यो तलको प्याटर्न चाहिँ सबै सुल्टो भइरहेछ। अनि हामीले यो छेउबाट अब यो तलको प्याटर्नको यो छेउबाट हामीले फेरि डबल क्रोसेटले बुन्दै जानुपर्ने हुन्छ चेनै पछि। 1
Pirate King, the freest person in Lab at birth.
2 3
Turn it was
4
is
5
copy off
6
Sabo and Enies come into fight as the three brothers train together
7
level up their observation and armament.
8
For example, Ace
9
Sabo was their prime observation haki with agility.
10 11। यसरी हामीले यो चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै ल्याउनु पर्ने हुन्छ यसरी। अब हामीले चाहिँ यसरी यो भागमा यो प्याटर्नको एउटा मात्रै भागमा फेरि दुई चेन लाउने, फेरि फर्काउने, यसलाई नै यसरी नै कन्टिन्यू बुन्दै जानुपर्ने हुन्छ। यसलाई अब आफ्नो चेस्ट साइज अनुसारले कति लामो हुन्छ चाहिन्छ त्यही अनुसारले यसरी बुन्दै जानु होला। यो चाहिँ यसरी नै डबल क्रोसेटले बुन्दै बुन्दै जानु होला।
The spots we've added. This is the Juggernaut Cup. The Juggernaut cannot die.
यसरी नै डबल क्रोसेटले बुन्दै बुन्दै गइरहेको छु म। यसरी नै डबल क्रोसेटले फेरि दुई चेन लाउने, फेरि फर्काउने, यसरी नै हामीले बुन्दै बुन्दै जानु होला है त, डबल क्रोसेटले बढाउँदै जानु होला है त। मैले चाहिँ यसरी 1 2 3 4 5 6 6 डबल लाइनको डबल क्रोसेटले बुन्दै यति 6 लाइनको कम्प्लिट गरिसकेको छु। अब चाहिँ मैले यसलाई अब हामीले यो डोरी राख्ने नेट गर्नुपर्ने हुन्छ। अनि छेउमा 4 चेन लाएर 2 चेन छोडेर 3 चेनमा हामीले 3 चेनमा डबल क्रोसेटले बुनिदिने यसरी। फेरि 1 2 चेन लाउने, फेरि तल 2 चेन छोड्ने, 1 2 चेन छोड्ने, 3 चेनमा डबल क्रोसेटले बुन्ने, फेरि हामीले 1 2 चेन लाउने, फेरि तल 1 2 चेन छोड्ने, 3 चेनमा हामीले डबल क्रोसेटले गर्ने, फेरि 1 लास्टमा 1 डबल क्रोसेट बुनिदिने, यसरी सिधा पार्नुपर्छ। फेरि हामीले एक चेन लाएर अब हामी सिङ्गल क्रोसेटले यो लास्टमा एन्ड गरिदिन्छौँ। लास्टमा सिङ्गल क्रोसेटले एन्ड गर्ने, यसरी यसरी चेनै पछि सिङ्गल क्रोसेटले बुन्दै जाने। यो प्वालमा हामीले 2 चेन लगाएको छ, त्यही भएर 2 चेनै गर्ने। यो बिचमा 1 चेन सिङ्गल क्रोसेट गर्ने, फेरि बिचमा 1 2 सिङ्गल क्रोसेट, अब लास्टमा 1 सिङ्गल क्रोसेट गरेर अब हामीले यसलाई पनि लक गरेर यसलाई पनि धागो काटिदिनु होला। यसरी हाम्रो पनि यो पछाडिको यो डोरी राख्ने भाग पनि यसरी रेडी हुन्छ, यसरी रेडी हुन्छ। हजुरहरूले यसरी नै यो अर्कोपट्टि पनि यसरी नै बनाउनु होला है त। मैले चाहिँ यो दुईपट्टि नै बनाएर यसरी रेडी पारिसकेको छु। हजुरहरूले नि यसरी नै दुईपट्टि नै यसरी रेडी पार्नु होला। अब हामीले यो अब यो गलाको भागमा पनि म नेट राख्छु। फेरि हामीले गलाको भागमा नेट राख्नलाई यो माथिको चुच्चो, यो अघि हामीले यो बडाको चुच्चोबाट 1 2 3 4 चेन लिने, 4 चेन लिइसकेपछि फेरि हामीले तल 1 2 चेन छोड्ने, 3 चेनमा डबल क्रोसेटले बुन्ने, 1 फेरि 1 2 चेन लाउने, फेरि तल 1 2 चेन छोड्ने, 3 चेनमा हामीले डबल क्रोसेटले बुन्ने, 1 डबल क्रोसेट, फेरि 1 2 चेन लाउने, फेरि तल 1 2 चेन छोड्ने, 3 चेनमा डबल क्रोसेटले यसरी तान्ने, फेरि 1 2 चेन लाउने, फेरि तल 2 चेन छोड्ने, 1 2 चेन छोडेर 3मा डबल क्रोसेटले बुन्ने। यसरी नै हजुरहरूले यसरी नै कन्टिन्यू गर्दै जानुहोला। फेरि डबल क्रोसेट, फेरि 2 चेन लाउने, 1 2 चेन लाउने, फेरि तल 2 चेन छोड्ने, 3 चेनमा डबल क्रोसेटले गर्ने, फेरि 1 2 चेन लाउने, फेरि तल 2 चेन छोडेर 3 चेनमा डबल क्रोसेटले यसरी नै फेरि 2 चेन लाउने। यसरी नै हामीले कन्टिन्यू गर्दै हामीले तलसम्म पुग्नुपर्ने हुन्छ। फेरि 1 2 चेन छोड्यो, 1 चेन लायो, 1 डबल क्रोसेट गर्यो, फेरि 2 चेन गर्ने, 2 चेन लाउने, फेरि तल 2 चेन छोडेर 3 चेनमा डबल क्रोसेटले बुन्ने, फेरि 2 चेन लाउने, फेरि 1 2 चेन छोड्ने, 3 चेनमा हामीले फेरि डबल क्रोसेटले गर्ने। अब हामीले चाहिँ यो भागलाई चाहिँ यति चाहिँ हामीले छोडिदिनु पर्ने हुन्छ है त। अब यता पनि 1 2 3 गर्ने है त, यहाँनिर गरिदिने। अब यता जति छोडेको छ उता पनि त्यति नै घर छोडेर हामीले त्यहीँबाट डबल क्रोसेटले तान्ने है त। यो साइडमा कति घर छोडेको छ यता नि त्यति नै घर छोड्ने। यहाँ पनि 3 घर छोडेको छु मैले, यता पनि 3 घर छोडेर मैले डबल क्रोसेटले गरेको छु। फेरि 1 2 चेन लाउने, 1 2 चेन छोड्ने, 3 चेनमा हामीले डबल क्रोसेटले बुन्ने है त। फेरि 2 चेन लाउने, 2 चेन छोड्ने, 3 चेनमा डबल क्रोसेटले बुन्ने, फेरि 2 चेन लाउने, तल 2 चेन छोड्ने, फेरि डबल क्रोसेटले गर्दै यो चुच्चोसम्म पुग्नुपर्ने हुन्छ है त। मैले चाहिँ यसरी यो चुच्चोसम्म यसरी एन्ड गरिसकेको छु। हजुरहरूले नि यसरी नै एन्ड गर्नु होला है त। फेरि 1 2 चेन लाउने, 3 4 चेन लाउने अनि फेरि फर्काउने है त। 4 चेन लाएर फर्काउने, फेरि हामीले यसको सिधा माथि यहाँनिर डबल क्रोसेटले बुन्ने, फेरि 1 2 चेन लाउने, फेरि अर्कोको सिधा माथि डबल क्रोसेटले गर्ने, फेरि 2 चेन लाउने, फेरि अर्को चेनको सिधा माथि फेरि डबल क्रोसेट गर्ने, फेरि 2 चेन लाउने, यसरी नै फेरि सिधा माथि यसको डबल क्रोसेट गर्ने, फेरि 2 चेन, फेरि सिधा माथि डबल क्रोसेट, फेरि टु चेन, अर्को चेनको सिधा माथि डबल क्रोसेट, फेरि टु चेन लाउने, फेरि अर्को चेनको सिधा माथि डबल क्रोसेटले बुन्ने। यसरी नै हाम्रो यहाँसम्म आइसकेको छ। अब हामीले यो घरलाई छोडिदिनु पर्ने हुन्छ है त। अब फेरि 1 2 चेन लाउने, यसको सिधा माथि हामीले फेरि 1 डबल क्रोसेट गर्ने। अब चाहिँ हामीले चेन नलगाइकन, यहाँ चेन नलगाइकन हामीले यहाँनिर यो यहाँ दुईटा जोड्यो भने यो र यसलाई जोडिदिने है त। यसलाई यसरी जोडिदिनुको लागि चाहिँ अब हामीले यहाँ 1 2 चेन लाउने, फेरि सिधा माथि यसलाई नै 1 डबल क्रोसेट गर्ने। अब हामीले चेन नलगाई, डाइरेक्ट चेन नलगाई यो अर्कोबाट हामीले फेरि डबल क्रोसेटले तान्ने, यसरी जोइन गर्ने है त। हामीले चेन नलगाउने है त्यहाँ चाहिँ। फेरि चेन लगाएर हामीले नेक्स्टमा सेम प्रोसेसले सुई सुई बुन्दै जानु होला है त। हामीले यसरी नै अब कन्टिन्यू गर्दै यता पनि इन्ड गर्नुपर्ने हुन्छ है त। यसरी नै हामीले चाहिँ यो 2 राउन्ड पनि कम्प्लिट गरिसकेपछि फेरि 1 2 3 4 चेन लाउने, फेरि फर्काउने, फेरि फर्काउने, फर्काएर हामीले गर्दै गर्दै यहाँसम्म ल्याउनु पर्ने हुन्छ है त। फेरि यो चेन घटाउनु पर्ने हुन्छ, यहाँसम्म ल्याउने। मैले चाहिँ यो चेनसम्म ल्याइसकेको छु। अघि हामीले यहाँ जोड्यो, फेरि यहाँ जोड्यो। अब हामीले यो चेन र यो चेनलाई फेरि जोडिदिनु पर्ने हुन्छ है त। अब यो चेनलाई हामीले डबल क्रोसेट गर्ने। अब चेन नलगाइकन, चेन नलगाई यो अघिको यसलाई नै यो चेनलाई हामीले फेरि यसरी जोइन गरिदिने है त। यसरी जोइन गरिदिने, फेरि 2 चेन लाउने, अनि फेरि नेक्स्टमा पनि हामीले सेम प्रोसेसले सुई सुई बुन्दै जानुपर्ने हुन्छ। फेरि हामीले डबल क्रोसेट गर्ने। यसरी नै यो राउन्ड पनि इन्ड गर्नु होला है त। हामीले चाहिँ यसरी यो बिचको दुई घरलाई यसरी चेन नलगाई जोड्दै जोड्दै जानुपर्ने हुन्छ है त। यसरी चेन नलगाई बुन्दै बुन्दै हाम्रो यसरी नै यो बिचको भाग चाहिँ घट्दै घट्दै जाने हुन्छ। यसरी नै फेरि हामीले यो र योलाई जोडिदिने है त। अब फेरि यो चेनलाई हामीले 1, फेरि चेन नलगाइकन यो यसरी नै यहाँनिरबाट है त यो चेनलाई हामीले फेरि यसरी जोडिदिने। अब फेरि हामी 2 चेन लाउने, फेरि कन्टिन्यू गर्ने है त। 2 चेन लाउने, फेरि यसरी कन्टिन्यू यो चुच्चोसम्म जाने है त। मैले चाहिँ यसरी नै यो पनि यसरी नै कन्टिन्यू गर्दै गर्दै मैले यो हाम्रो चेस्टको यो नेट भाग पनि रेडी भइसकेको छ हाम्रो चाहिँ। अब म यसलाई यो भागलाई यता तलतिर सिङ्गल हाफ डबलले बुन्दै बुन्दै ल्याउँछु है त। यो छेउको बोर्डरलाई हामीले 1 2 सिङ्गल हाफ डबल हाफ डबलले यसरी बुन्दै बुन्दै यसरी तलतिरको यो नेटको साइडको भागलाई यसरी बुन्दै बुन्दै यसरी इन्ड गर्नु होला है त। अब फेरि हामीले लास्टमा हाफ डबल फेरि थोरै सिङ्गल क्रोसेटले गरेर हाम्रो यो र यो ट्याक्क लेभल मिलाउनु पर्ने हुन्छ है त। सिङ्गल क्रोसेटले गर्दै यो यहाँनिर ल्याउने, पुरै डाउन गरेर यसलाई लक गरिदिने है त। यसरी हाम्रो यो छेउमा पनि हाम्रो यसरी टक्क मिल्छ लेभल, यस्तो गर्नु होला है त। यसरी नै हामीले अर्कोपट्टि पनि यसरी नै छेउमा लक गरिदिनु होला। अनि हामीले चाहिँ अब यहाँबाट डोरी बनाउनु पर्ने हुन्छ है त। यो भागमा पनि हामीले यसरी नै गर्नु होला है त। मैले चाहिँ यो भागमा पनि यसरी नै गरेर इन्ड गरिसकेको छु। अब हामीले यहाँनिरबाट यो चुच्चोबाट डोरी बनाउनु पर्ने हुन्छ। यसरी नै यो चुच्चोबाट मैले चाहिँ यो डोरी चाहिँ डबल धागोले गरेको छु। अनि यसरी नै हामीले कति लामो मनपर्छ त्यही अनुसारले हजुरहरूले यो चेन लाउँदै लाउँदै डोरी बनाउनु पर्ने हुन्छ। हजुरहरूलाई कति लामो चाहिन्छ त्यही अनुसारले गर्नुहोला।
I can go run behind the engineer, but
मैले चाहिँ यसरी चेन लगाएर यो डोरी यसरी रेडी गर्छु।
Guys, you need to stop.
हजुरहरूलाई कति लामो चाहिन्छ त्यही अनुसारले गर्नुहोला। यो चाहिँ डोरी चाहिँ मैले चाहिँ यसरी
Me and little
डोरी यसरी एन्ड गरिदिएको छु यहाँसम्म। यसरी मैले चाहिँ यति लामो गरिदिएको छु। हजुरहरूलाई कति चाहिन्छ त्यही अनुसारले लामो गर्नु होला है त। यो अर्को धागोलाई काटेर मैले यसलाई यताउता गरेर डाइरेक्ट फेत्तैमा धागो नकाट्नु होला। धागो काटिसकेपछि धागोलाई यताउता लगेर काट्दा चाहिँ हजुरहरूको फुस्किने सम्भावना हुँदैन। त्यही भएर धागोलाई सकभर यताउता क्रस यताउता कसरी हुन्छ टक्क मिलाएर मैले चाहिँ यो चेनै चेन यताउता गर्दै मिलाएर यसरी काटिदिइसकेको छु। मैले चाहिँ यसरी डोरी बनाइदिइसकेको छु। हजुरहरूले यसरी नै यो अर्कोपट्टि पनि यसरी नै डोरी बनाउनु होला है त। यो धागोलाई नि मैले चाहिँ यसरी दुईपट्टि नै यसरी डोरी हालेर रेडी पारिसकेको छु। अब हाम्रो चाहिँ यो लगभग यो नेटको भाग, यो गलाको भाग रेडी भइसकेको छ। अब हामीले यो तलको भागलाई पनि हामीले अब यो तलको भागमा पनि एक लाइन सिङ्गल क्रोसेटले टिपिदिनु पर्ने हुन्छ। अब म चाहिँ यो छेउदेखि यो छेउबाट टिप्ने छु। अब यसरी सिङ्गल क्रोसेटले टिप्दै टिप्दै जानु होला। 1 1 चेनको फरकमा टिप्नु होला है त। जब हामीले 1 1 चेन लाउँछ नि त्यतिको डिफ्रेन्टमा यो टिप्दै टिप्दै जानु होला। यो हाम्रो यता डबल क्रोसेटको अलिकति गाह्रो हुन्छ, त्यही भएर यो हाम्रो 1 1 चेनको डिफ्रेन्टमा सिङ्गल क्रोसेटले टिप्दै जानुपर्ने हुन्छ। यसरी नै हजुरहरूले यसरी नै सिङ्गल क्रोसेटले टिप्दै टिप्दै जानु होला है त। यसरी अब यो यसरी नै सिङ्गल क्रोसेटले बुन्दै बुन्दै जानु होला। अब चाहिँ यता आएपछि चाहिँ हाम्रो चेनै पछि हुन्छ, चेन आउँछ। अब हामीले यसरी नै चेनै पछि टुई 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 बुन्दै जानु होला सिङ्गल क्रोसेटले। यसरी चेनै पछि बुन्दै बुन्दै है त। यसरी नै हामीले सिङ्गल क्रोसेटले यसरी नै बुन्दै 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 हामीले यो छेउसम्म ल्याउनु पर्ने हुन्छ है त। मैले चाहिँ यसरी सबै सिङ्गल क्रोसेटले सबै यहाँसम्म छेउसम्म ल्याएर भ्याइसकेको छु। हजुरहरूले नि यसरी नै सिङ्गल क्रोसेटले छेउसम्म ल्याउनु होला अनि लक गरेर धागोलाई कट गरिदिनु होला। अब हामीले यो धागोलाई पनि यता चेनै पछि यता र उता, फेरि यता तान्छु, फेरि उता पछाडिपट्टि तान्छु। यसरी नै यताउता तान्दै अलिकि अलि परतिर पुऱ्याएर हामीले धागो काट्दा चाहिँ यो धागो खुस्किने सम्भावना हुँदैन, त्यही भएर हाम्रो यो बलियो हुन्छ। यसरी नै अलि यता ल्याएर म चाहिँ यसलाई कट गरिदिन्छु है त। हाम्रो चाहिँ यो लगभग यो तलको भाग पनि रेडी भइसकेको छ। अब हामीले यो पछाडिको भागमा डोरी राख्छु अनि यो कफमा फर्म हाल्छु है त। हजुरहरूले यो फर्म चाहिँ टेलरमा लगेर हाल्नुभए पनि हुन्छ, अब आफैले आउँछ भने आफैले हाल्दा पनि हुन्छ है त। अब म चाहिँ यो तलको भागमा चाहिँ हामीले यो झुम्का बनाउनु पर्ने हुन्छ। म चाहिँ यो तल फुर्का राख्छु। फुर्का राख्नुको लागि हामीले यसरी धागो यसरी रोल रोल गर्दै यसरी रोल गर्दै काट्नुपर्ने हुन्छ। हजुरहरूलाई कतिको मोटो फुर्का मनपर्छ त्यो अनुसारले धागो डल्लो गर्नुहोला। अनि डल्लो पारिसकेपछि यो बिचको भागबाट यसरी बिचको भागबाट यसरी धागो छिराएर अब म यसलाई यहाँनिर गाँठो पारिदिन्छु। यसरी 1 मैले चाहिँ यसरी गाँठो पारिदिएको छु। गाँठो पारिसकेपछि यसरी टक्क मिलाउने, मिलाइसकेपछि अब हामीले फेरि अर्को यो अर्को धागो थोरै धागो लिने, थोरै धागो लिएर अब हामीले यो तल्लोपट्टि पनि फेरि यसरी यो तल्लोपट्टि पनि यो थोरै थोरै भाग राखेर यसरी गाँठो पारिदिन्छु। यसरी मजाले कस्नु होला अनि फेरि अर्को पनि यसरी गाँठो पार्नु होला है त। यसरी नै म चाहिँ यो फुर्का यसरी रेडी पार्छु। अब चाहिँ यो बिचको भागलाई काटेर यसो गर्नु होला। यसरी हजुरहरूले यसरी नै फुर्का बनाउनु होला है त। यसरी नै मैले चाहिँ यसरी फुर्का बनाइसकेको छु। हजुरहरूले यसरी नै मैले चाहिँ यो ब्लू र येल्लो मिक्स गरेर राख्नु लागेको छु। यसरी नै टक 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 मिलाएर यो फुर्कालाई यसरी जोइन गरिदिनु होला है त। म चाहिँ यसरी यसरी जोइन गरिदिएको छु। हजुरहरूले यसरी फुर्का नि जोइन गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यसमा कफ हाल्नुपर्ने हुन्छ। मैले चाहिँ फुर्का यसरी हालिसकेको छु, हजुरहरूले नि यसरी नै हाल्नुहोला। अब म यो कफ हाल्छु है त। अब कफ चाहिँ हजुरहरूले टेलरमा लगेर हाल्नुभयो भने हुन्छ है त। मैले चाहिँ यसरी यो कफ पनि हालिसकेको छु। हजुरहरूले नि आफैले हाल्नु आउँछ भने हाल्दा हुन्छ, नत्र टेलरतिर पनि मजाले हालिदिनुहुन्छ। मैले चाहिँ यसरी कपडा राखेर यसरी टेलरमा लगेर हाल्नु लगाएको हो। हजुरहरूलाई आफैले हाल्नु आउँछ भने आफैले हाल्दा पनि हुन्छ। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you for the watching. धन्यवाद।